नेपाल अंग्रेज बीचमा भएको युद्ध विक्रम सम्वत 1872मा यस बुटवल उपमहानगरपालिकामा रहेको यस जीतगढीको किल्ला हो। यहाँ नेपाल र अंग्रेज बीचमा भएको युद्धकालीन संरचनाहरूलाई संरक्षण गर्दै बुटवल उपमहानगरपालिका अगाडि बढिरहेको छ। मेरो नाम हो टिकाराम पौडेल। तपाईहरू हेर्दै हुनुहुन्छ दृष्टि अनलाइन टिभी। दृष्टि अनलाइन टिभीको मार्फतबाट तपाईले आज जीतगढीको किल्लाको बारेमा जानकारी पाउनु हुनेछ। यस जानकारीलाई सक्दो सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दृश्यमा देख्न सक्नुहुनेछ तत्कालीन समयमा नेपाल र अंग्रेज बीचको युद्धकालीन अवस्थालाई झल्काउने दुई पक्षधर बीचमा लडाईँ गर्दाखेरि प्रयोग गरिने हात हतियार सहितको सैनिकहरूको तस्बिरहरू देख्न सक्नुहुनेछ। चारैतिर कम्पाउन्ड गरिएको छ। बङ्कर देख्न सक्नुहुनेछ। बङ्कर हो। यो बङ्करको प्रयोग गरेर नेपालीहरूले आफ्नो सिमाना सुरक्षा गर्न सफल भएका थिए। जुन नेपालको यो क्षेत्र संरक्षणको निम्ति बुटवल उपमहानगरपालिकाले धेरै प्रयास गरेको छ। यो संरक्षणमा अझै पनि बुटवल उपमहानगरपालिकाले ध्यान दिनुपर्ने देखिन्छ। यस जीतगढीको किल्ला संरक्षणको क्रममा बनेका संरचनाहरूलाई कसरी संरक्षण गर्ने भन्ने कुराहरू बुटवल नगरपालिकाले अझै ध्यान दिनुपर्ने देखिन्छ। बनेका संरचनाहरू टुट्ने, फुट्ने, बिग्रने अनि त्यहाँ हरियालीपन छ, त्यो हरियालीपनहरू हराउने अनि फोहोर प्रदूषण हुने यस्ता कार्यहरू हुन सक्छ। यस्ता कार्यहरूलाई बुटवल नगरपालिकाले नियन्त्रण गर्नुपर्ने देखिनुहुन्छ।
जीतगढी किल्ला संरक्षणमा बुटवल उपमहानगरपालिकाको अग्रसरता। जीतगढी किल्ला संरक्षणमा बुटवल उपमहानगरपालिकाको अग्रसरता। नेपाल अंग्रेज युद्धका बेला बुटवलको जीतगढीमा नेपालीले अंग्रेज सेनालाई हराएको थियो। नेपाल कब्जा गर्न आएको अंग्रेज फौज हार बेहोरेपछि फर्केर गयो। त्यही इतिहास बचाउन युद्धका बेला बनाइएका संरचना रहेको जीतगढीलाई अहिले संग्रहालयमा विकास गरिँदैछ। सन् 1814 अर्थात् विक्रम सम्वत् 1872 मा नेपाल र अंग्रेज सेनाबीच युद्ध भएको क्षेत्र हो यो। जीतगढी किल्लालाई केन्द्रबिन्दु बनाएर तत्कालीन पाल्पा राज्यका कर्णेल उजिरसिंह थापा नेतृत्वको सेनाको फौजले झन्डै 3 महिना अंग्रेजसाग लडेको इतिहास छ। जताततै जितेका बेला यो गढीमा भने अंग्रेज फौजले हार बेहोर्यो। यस्तो गौरवमय इतिहास बोकेको जीतगढी किल्ला संरक्षणका लागि बुटवल उपमहानगरपालिकाले गुरुयोजना बनाएर संरक्षणको काम अघि बढाएको छ। 205 फिट लामो र 8 फिट चौडा जीतगढी किल्लामा नुवाकोट र फुलबारी जोड्ने सुरुङ छ। अहिले जीतगढीलाई तारबारले घेरिएको छ। बीचमा अंग्रेज फौजलाई हराउन नेतृत्व गरेका कर्णेल थापाको पूर्णकदको शालिग बनाइएको छ।
छेउमै युद्ध लडेका अन्य 13 सेनाको अर्धकदको शालिग छ। 20 मिटर अग्लो टावर बनाएर राष्ट्रिय झण्डा फहराइएको छ। सुन्दर उद्यान, राष्ट्रिय धुन, बिजुलीको झिलिमिली र पानीका फोहोराले जीतगढी पुग्नेको ध्यान तान्छ। किल्ला फराकिलो पार्न जीतगढी क्षेत्रका वडा कार्यालय, प्रहरी चौकी र कभर हल हटाइएको छ। मणिमुकुन्द सेन फुलबारी, नुवाकोट गढी, रामापिथेक्स क्षेत्र हाल्दै सहस्रधारा, लक्ष्मीनगर र हिलपार्कसम्म जोड्न सडक निर्माणको काम अघि बढेको छ। किल्लाको संरक्षणले पर्यटन प्रवर्धनसँगै देशको इतिहास बचाउन पनि सघाउ पुर्याउनेछ भने नयाँ पुस्तालाई पुर्खाको योगदान पनि स्मरण गराउनेछ।